जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री चेतनाको श्रृङ्खलामा संवाद गरिरहेका छौँ हिजोदेखि आजसम्म। आज हामी यो चेतनालाई उन्नत बनाउन के गर्नुपर्छ त्यसमा संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
त्यो चैतन्यको हामीले हिजो पनि त्यो उत्तरार्धमा कुराकानी गरेका थियौँ। हामीलाई जे मनपर्छ, जे गर्नुपर्छ भन्ने ठान्छौँ, त्यहाँसम्म पुग्न चाहिँ के गर्ने त?
यो चेतनाको हामी अहिले भइराखेको विकासक्रमलाई हेरौँ। हामीले जसरी चर्चा गर्दै आएका छौँ, अब यो चेतना भगवानसम्म पुग्यो। पहिला एउटा
जडमा थियो,
त्यसपछि एउटा वनस्पति भयो, वनस्पतिबाट जनावर भयो, जनावरबाट मानिस भयो। मानवीयता भएकोलाई मानिस भन्न मिल्यो। मानिसभन्दा माथि देवता, चेतना विकसित भयो होला। मानिससम्म आउनलाई चाहिँ केही गर्नु पर्दैन। यो प्रकृतिको कालान्तर भनौँ, समयले यसलाई बिस्तारै विकसित गर्दै गर्दै लैजान्छ, प्रकृतिले विकसित गर्छ। मानिससम्म आउनको लागि केही उन्नति गर्नु पर्दैन, केही प्रगति, आफूले कुनै ठुलो काम पुरुषार्थ गर्नु पर्दैन। मानिस बनेपछि, मानिसको शरीर पाइसकेपछि आफ्नो चेतनालाई माथि बढाउन चाहिँ प्रयत्न गर्नुपर्छ, उद्यम गर्नुपर्छ। यहाँ चाहिँ त्यत्तिकै माथि जाँदैन। मानिसको चेतनासम्म आउन सकियो, अब यहाँबाट फर्किने बाटो सुरु हुन्छ। किनभने मानिसको जन्म यो उचाइ हो, जहाँ त्योभन्दा माथि जानको लागि चाहिँ त्यत्तिकै जान सकिन्न, अतिरिक्त शक्ति चाहिन्छ। अतिरिक्त शक्तिको निर्माण गर्नुपर्छ। पुरानो शक्ति, प्रकृतिले दिएको शक्तिलाई मात्रै भर परेर त्यसैले बढाइहाल्छ नि भनेर हामीले प्रतीक्षा गऱ्यौँ भने यहाँबाट चाहिँ फेरि तलतिर जाने बाटो सुरु हुन्छ।
त्यसलाई रिचार्ज गर्नु पर्यो।
यो उचाइ हो, टपमा आयो, माथि आयो, माथि एउटा तहसम्म पुगिसकेपछि त फेरि ओह्रालो झर्नुपर्छ। अब चेतना फेरि घुमेर यही घुमेर फेरि जडमा जान्छ। यसैलाई के भन्यो भने 84 लाख योनि भने नि हाम्रा ऋषिहरूले, 84 लाख योनिमा फेरि फर्किन्छ। पहिला सुरु मानिस भयो, विकसित हुँदै हुँदै आयो, मानिसबाट फेरि फर्केर पशुमै गयो, वनस्पतिमै गयो, यही 84मा घुमिरह्यो, यो चक्रमा घुमिरहन्छ चेतना। यो चक्रबाट माथि आउने अवसर, यो चक्रभन्दा माथि उठ्ने, त्यसैलाई मुक्ति पनि भने केही हाम्रा ऋषिहरूले। त्यो चाहिँ के भन्यो भने यहाँबाट चाहिँ प्रयत्न गर्नुपर्छ, मुक्तिको लागि आफूले प्रयास गर्नुपर्छ, त्यत्तिकै मुक्ति हुँदैन। अब यहाँ आउनको लागि सबभन्दा पहिला त मानव बन्नुपर्छ। पूर्ण मानव नबनिकन कुनै पनि व्यक्ति देवता बन्न सक्दैन। पहिलो कुरा मानव मात्रै, हात खुट्टा शरीर मानवको मात्रै भएर हुँदैन, पूर्ण रूपमा मानव बन्नुपर्छ। त्यसको लागि मानिस भइसकेपछि प्रयत्न गर्नुपर्छ। अरूको देख्यौँ, पढ्यौँ, लेख्यौँ, सिक्यौँ, सिकेर आफ्नो चेतनाको वृद्धि गऱ्यौँ, आफ्नो थाहा पाउने क्षमतालाई बढायौँ। पहिला म जति जान्दथेँ त्योभन्दा धेरै जान्ने भएँ, धेरै कुरा थाहा पाउने भएँ। फेरि थाहा पाउने भन्दाखेरि हाम्रो बुझाइ फेरि गलत छ। हामी चाहिँ केही विषयहरूमा पढ्यौँ, त्यो विषयको विषयमा त्यसमा ज्ञाता भएँ, त्यसकारण म
पिएचडी गरौँ, डबल डिग्री गरौँ, के गरौँ भन्ने कुरालाई हामी थाहा पाउने भन्छौँ।
थाहा पाउने भन्छौँ।
त्यो त सूचना मात्रै हो।
त्यो सूचना हो, त्यो थाहा होइन, त्यो बोध होइन। थाहा पाउने क्षमता भनेको प्रत्येक व्यक्तिको, प्रत्येक प्राणीको, प्रत्येक स्थितिको बोध अनुभव गर्नु, मैले अनुभूति गर्नु।
त्यो तेस्रो नेत्र भनौँ न, चैतन्यको भित्री अन्तस्करणको अनुभूति हो।
तपाईँलाई अहिले जे भएको छ नि, तपाईँलाई अप्ठ्यारो, यहाँ बस्दाखेरि अप्ठ्यारो भयो होला, सप्ठ्यारो भयो होला, तपाईँलाई चाहिँ कस्तो स्थिति बनाएको छ, कमसेकम मैले तपाईँको स्थितिको विषयमा पनि बोध गरेँ, जानकारी लिएँ, मैले थाहा पाएँ, तपाईँको मर्का पनि मैले थाहा पाउन थालेँ भने मेरो चेतना फैलिन थाल्यो। यसरी फैलिने हो। मेरो बोध बढ्नुपर्छ, थाहा पाउने क्षमता बढ्नुपर्छ। यसको अर्थ चाहिँ यहाँ दुईटा कुरा हुन्छ कि हामीले बुझ्नुपर्ने कुरा के छ भने एउटा थाहा पाइने विषय हुन्छ, एउटा थाहा पाउने क्षमता हुन्छ। थाहा पाइने विषय त अनगिन्ती छन्। तपाईँले आज एउटा विषयमा थाहा पाउनु भएको थियो, भोलि पढ्नु लेख्नुभयो, जान्ने हुनुभयो, अनि दुईटा विषयमा थाहा पाउनुभयो, अर्को दिन तेस्रो विषयमा थाहा पाउनुभयो। यहाँ विषय अरबौँ खरबौँ विषय, कति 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 अनगिन्ती विषय छन्, कति थाहा पाएर साध्य लाग्नुहुन्छ र? विषयहरू धेरै विषयको जानकारी हुनु यो चाहिँ चेतनाको वृद्धि होइन। चेतनाको वृद्धि भनेको मेरो विषयहरूलाई जान्ने क्षमता चाहिँ बढ्नु।
सबै विषयलाई म जान्न सक्छु, थाहा पाउने यी विषयहरू छन्। एउटा विषय थाहा पाइने विषय भयो, अर्को थाहा पाउने तत्त्व भयो। यो विषयहरूलाई थाहा पाउने जान्ने तत्त्वको वृद्धि गर्नु चाहिँ चेतनाको वृद्धि गर्नु हो। यो चेतनाको जति वृद्धि गर्दै जानुहुन्छ त्यति समवेदना बढ्दै जान्छ। अरूको मर्का बुझिँदै गइन्छ, अरूको अनुभूतिलाई हेरेर पनि आफू अनुभूत हुन सकिन्छ, फैलिन्छ आफू, आफ्नो थाहा पाउने क्षमता वृद्धि हुँदै गयो, फैलिँदै गयो। यो फैलिँदै गएपछि मानिसले सबैको पीडालाई आत्मसात गर्न सक्छ। यति मात्रै हो र मानिसले के गर्छ भने यो प्रकृति यसमा बोध हुँदै जान्छ नि, यो प्रकृति मभन्दा भिन्न छैन है, म सबैसँग जोडिएको छु। एउटा श्वास फेर्छु नि अहिले मैले, म यहाँ श्वास लिइराखेको छु, छोडिराखेको छु, यो श्वासको समुद्र जस्तो छ, यहीँ श्वास छोडेँ, यहीँबाट लिएँ,
यो कहाँबाट लिएँ भन्दा वनस्पतिसँग त प्रत्यक्ष सम्बन्ध छ, तिनीहरूले उपलब्ध गराएका हुन् हामीलाई अक्सिजन,
उनीहरूले उपलब्ध गरा त्यो छ अनि म बाँच्या छु कि यो श्वास छ त्यसकारण म बाँच्या छु, यो प्रकृतिमा यी वनस्पतिहरू छन् त्यसकारण म बाँच्या छु। मलाई के लाग्छ भने म बाँच्नलाई मेरो आफ्नो उद्यम, म आफै बाँच्या छु भन्ने लाग्छ। आफै कहाँ बाँच्या छ? यो प्रकृति वनस्पति नहोस्,
अनि हामीले फालेको कार्बन डाइअक्साइड पनि उसैले फेरि लिइदिन्छ।
यो वनस्पति भएन भने के खाएर बाँच्ने? कसै न कसैमा त हामी आधारित छौँ नि। यसको अर्थ हाम्रो शरीर फैलियो। अब मेरो शरीर यो मात्रै होइन, यो वनस्पति पनि मेरो शरीर हो, किनभने जसरी मुटु नभए म बाँच्दिनँ, त्यसै गरी यी वनस्पति नभए म बाँच्दिनँ। यो पानी पनि मेरो शरीर हो, जसरी मेरो मुटु छैन भने म बाँच्दिनँ, श्वास फेर्न सकिनँ भने बाँच्दिनँ, त्यसै गरी पानी नभए बाँच्न सक्दिनँ, श्वास फेर्न नसके बाँच्न सक्दिनँ। यो मेरो हुनु कसरी भएको छ, मेरो शरीर कसरी बाँचेको छ, यसको सबै आयामहरूमा बोध हुँदै जानु। यो पनि बुद्धिको तहमा बोध जान्ने होइन,
बुद्धिको तहमा त म जमिनमा टेकेँ त्यसैले यो जमिन पनि एउटा आधार हो भनेर तर्कका लागि पञ्चतत्त्व हो भनेर पाण्डित्य प्रदर्शन त गर्न सकिएला, तर आत्मसात गर्नु पर्यो।
आत्मसात यानि कि बोध, त्यो अनुभूति हुनुपर्छ। ए यहाँनिर यहाँ जोडिएको छु म, जोडिएको अनुभूति। यो जोडिएको अनुभूति बन्दै गयो भने हाम्रो समवेदना बढ्दै गयो।
समवेदन
समवेदन अब तपाईँ त्यो बढ्दै गयो, तपाईँको अनुभूति मेरो अनुभूति भयो, अब तपाईँको पीडा मेरो पीडा भयो, तपाईँको सुख मेरो सुख, तपाईँको दुःख मेरो दुःख, म जोडिँदै गएँ, बढ्दै गएँ। यसरी बढ्दै गइसकेपछि व्यक्तिले के गर्छ अब भने सबैको सुखको लागि काम गर्न सुरु गर्छ, अरूको सुखको लागि काम गर्छ। किन काम गर्छ भने उसले बुझिसक्यो यी अरू सुखी भएनन् भने म एक्लै सुखी हुन सक्दिनँ, यिनीहरू बाँचेनन् भने म एक्लै बाँच्न सक्दिनँ, मेरो बाँच्नुको आधार यी व्यक्तिहरू हुन्, यी वनस्पतिहरू हुन्, यी प्राणीहरू हुन्, यी प्रकृतिका अरू आयामहरू हुन्, यी नभइदिया भए म बाँच्न सक्दैन थिएँ, मेरो प्राण यिनीहरू सबैमा लुकेको छ भन्ने बुझ्यो उसले। बुझिसकेपछि जसको कारणले आफू बाँच्या छ त्यसको संरक्षण गर्नु पर्यो कि परेन? त्यसको सुखको लागि काम गर्नु पर्यो कि परेन? त्यसको लागि सबैको सुखको लागि जसले काम गर्न थाल्यो, दिन थाल्यो अरूलाई, सधैँ अरूको दोहन गर्थ्यो, अरूलाई प्रयोग गरेर आफू ठुलो हुन खोज्थ्यो, अरूलाई सताएर भए पनि आफू खुसी हुन खोज्थ्यो, अब त्यस्तो गरेन उसले, किनभने मेरो सुखको आधार यिनीहरू रहेछन्, त्यसकारण यिनीहरूको लागि मैले कर्म गर्नुपर्छ भनेर अरूको लागि काम गर्न थाल्यो, आफूलाई फैलायो, अब आफ्नो थाहा पाउने क्षमतालाई जोड्यो, तपाईँको थाहा पाउने क्षमता र मेरो एउटै बन्यो। यहाँबाट तपाईँको लागि कर्म गर्न थाले, व्यक्ति देवता बन्यो। अब दिन थाल्यो, यसलाई देवता भनियो।
हुन त भइरहेको भोगिरहेकै कुरा हो, तर तपाईँले ताप्ने घाम, मैले ताप्ने घाम, तपाईँले पिउने पानी, मैले पिउने पानी, तपाईँले फेर्ने श्वास, मैले फेर्ने श्वास, तपाईँले खाने अन्न, मैले खाने अन्न, यी सबै त जोडिएका त छन् नि। तपाईँ र म बिम्ब होला, हामी सबै एकअर्कामा परस्पर जोडिए पछाडि त त्यो बोध हुन थालिसके पछाडि त त्यो मानव त्यसै पनि देवता भइहाल्छ नि, देवता मात्रै त हुँदैन।
बिल्कुल देवता हुन्छ। यहाँ चाहिँ के छ भने देवता विशेष गरेर मानिसमा सीमित छ। मानिसको सुखको लागि मात्रै कर्म गर्नु, यहाँ पनि तह छ। हेर्नुहोस्, मानिसलाई के भने यी मानिसहरू छैनन्, उसले विचार गर्यो, उसले अनुभव गर्यो कि यो पुरै गाउँमा अथवा परिवारकै कुरा गरौँ, परिवार मेरो कोही पनि छैन, म एक्लै छु, न आमा न बुवा न श्रीमान न श्रीमती न छोराछोरी, अहिले छन्, सुख पाएको छु, ठिक छ। यदि यी सबै नभइदिया भए के हुन्थ्यो होला, म एक्लै भइदिया भए के हुन्थ्यो होला, यिनीहरू नभएको जीवन कस्तो हुन्थ्यो होला, सोच्दाखेरि पनि कहाली लाग्छ।
त्यो कुरा उसले अनुभूति गर्यो भनेदेखि अब उसले परिवार हुँदाखेरिको रस लिन थाल्छ, हैन, र परिवारको बनाउनलाई प्रयत्न गर्छ, अब प्रयास गर्छ, परिवारको लागि काम गर्छ। जसले सोच्यो यो पुरै गाउँमा, यो पुरै सहरमा म एक्लै हुन्थेँ, कोही मानिस हुँदैन थियो, अरू जनावर छन्, खानेकुरा छ, सबै कुरा छ, तर मानिस चाहिँ हुँदैन थियो भने यो सहरमा एक्लै म बस्न सक्थेँ, यो सहर सहर हुन्थ्यो र यो रमाइलो ठाउँ हुन्थ्यो र यी सबै मानिस छन्, त्यसकारण मैले यहाँ सुखको अनुभव गरेको छु। हामी त यहाँ छर छिमेकीलाई गाली गर्छौँ, एउटाले ठुलो घर बनायो भने त्यसलाई गाली गर्छौँ, त्यसलाई तल झार्न खोज्छौँ। ए बाबा, कसैले ठुलो घर बनाइदियो, यी मानिसहरूले यहाँ जग्गा लिएर बसेर न अनि सहर भएको हो, अनि मैले सहरिया भनेर आफूलाई फुर्ती लगाउन पाएको हो, मैले सबै कुराको सुविधा पाएको हो। यी मानिसहरू यहाँ आएर बस्दैन थिए भने मैले सुविधा कहाँबाट पाउँथेँ? यी मेरो सुविधा, मेरो सुख यी व्यक्तिहरूसँग जोडिएको छ भन्ने जसले अनुभव गर्यो त्यसले अरूको सुखको लागि काम गर्न थाल्यो, मानिसको सुखको लागि। त्योभन्दा पनि माथि उठ्यो भगवान, देवताभन्दा पनि माथि उठ्यो चेतना, त्यसलाई भगवान भनिन्छ। भगवान चेतना चाहिँ सर्व प्राणी, सबै कुरा, प्राणी मात्रै नभनौँ, प्रकृतिको सबै तत्त्वहरू जे जति छ सबैको रक्षाको लागि, सबैको कल्याणको लागि जसले कर्म गर्न थाल्यो, उसले बुझ्यो यी सबै छन् त्यसकारण म छु र यिनीहरूको हितमा मैले कर्म गर्नुपर्छ भनेर आफ्नो पुरै जीवनलाई प्रकृतिका सबै उपजहरूको कल्याणको लागि, हितको लागि आफूलाई समर्पित गर्न थाल्यो। यो व्यक्तिलाई हामीले भगवान भन्यौँ। यदि भगवानले, जसलाई हामी आज भगवान भनेर पूजा गर्छौँ, त्यो भगवानले हाम्रो अहितमा काम गरिदिएको भए हामी भगवान भन्दैन थियौँ, पूजा गर्दैन थियौँ। अहितमा काम गर्ने मानिसलाई त दानव भन्यौँ नि। हामीले अहिले पनि घृणापूर्वक हेर्छौँ, श्रद्धापूर्वक त्यसलाई हेर्छौँ जसले हाम्रो कल्याणको लागि काम गर्यो। र हाम्रा भगवानहरू यस्ता भइदिए कि अहिलेको लागि मात्रै हो र उनीहरूले गरेको कामको फाइदा हजारौँ वर्षपछिका मानिसहरूले पनि उठाए। जस्तो हामी उदाहरण ल्याउँ, भगवान बुद्धको धम्मपदलाई ल्याउँ, भगवान बुद्धको ज्ञानलाई ल्याउँ। भगवान बुद्धको ज्ञान बुद्ध हुँदाखेरि जति मानिसले फाइदा लिए होलान्, आज त्योभन्दा बढी मानिसले फाइदा ल्याएका छन् र यो कैयौँ युगपछि पनि फाइदा लिइ नै रहन्छन्। कस्तो ज्ञान दिएको होला, कति कल्याणको लागि, मानव कल्याणको लागि कति काम गरेको होला। भगवान कृष्णको ज्ञान हेर्नुहोस्, भगवान कृष्णको गीता 5000 वर्ष अगाडिका मानिसहरूको जीवनमा पनि जति लागू हुन्थ्यो, आजको मानिसको जीवनमा पनि त्यति नै लागू हुन्छ, त्योभन्दा एक रत्ती पनि कम हुँदैन। र आजभन्दा 5000 20,000 जतिसुकै वर्ष पछाडि होस्, त्यो बेलाको लाखौँ वर्ष पछाडिको मानिसलाई पनि त्यति नै काम लाग्छ आजको मानिसलाई जति काम लागेको छ। त्यसरी त्यति महत्त्वपूर्ण ज्ञान जसले दिएर मानवको कल्याण गरे, मानव मार्फत वनस्पतिको कल्याण गरे, मानव मार्फत जनावरको कल्याण गरे, किनभने यिनीहरूले मानिसलाई सिकाए, ए बाबु सबैको संरक्षण गर्नुपर्छ है, अरू कसैको तिमीले प्रकृतिमा भएका अरू आयामहरूको पनि तिमीले तिनीहरूको संरक्षण गरेनौ, तिनीहरूलाई नोक्सान पुर्यायो भने दुःख तिमीले पाउँछौ, त्यसकारण यो यो कुराहरू गर भनेर यो चेतनालाई बढाउने ज्ञान, आफ्नो अनुभूतिलाई बढाउने ज्ञान उनीहरूले दिए। त्यसकारण हामीले भगवान भन्यौँ। र प्रत्येक व्यक्ति भगवान बन्न सक्छ। कुनै पनि मानिस भगवान बन्नको लागि सक्षम उम्मेदवार हो।
यो संवादलाई हामी अझै जारी राखौँ। चेतना बढ्दै बढ्दै देवताबाट ईश्वरसम्म कसरी पुग्न सक्छ त्यो सन्दर्भ जोडिरहेका छौँ। यो क्रममा चाहिँ जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। चेतनाको दोस्रो श्रृङ्खलामा छौँ हामी, त्यही विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
चेतना चाहिँ उन्नत हुँदै हुँदै उपल्लो स्तरसम्म, ईश्वरसम्म पुग्न सक्छ भनेर हामीले भनिरहँदाखेरि त्यसको यो आन्तरिक पक्षका विषयमा पनि संवाद गरौँ न। यो बाह्य पक्षको हामीले संवाद गऱ्यौँ, त्यसको ध्यानबाट, योगबाट त्यहाँसम्म पुग्ने मार्ग के हुनसक्छ, चेतनालाई पहिचान गर्ने, चैतन्यलाई।
अब म यही नै आउँछु। मानिसको चेतना विकसित हुँदै हुँदै भगवानसम्म पुग्यो। भगवान र ईश्वरमा फरक छ, यो बुझौँ। देवता र भगवानमा पनि फरक छ। जसले मानिसको लागि मात्रै गरे, अरूलाई दिने मात्रै कुरा गरे, यसलाई देवता भनियो। जसले समग्र यो प्रकृतिकै लागि कर्म गर्यो, सबैको एउटा भनौँ न एउटा सन्तुलनको लागि, पुरै प्रकृतिको सन्तुलनको लागि कर्म गरेर सबैको हितको लागि उसले प्रकृतिलाई कसरी प्रयोग गर्नुपर्छ सब कुराहरू सिकायो। यसलाई हामीले भगवान भन्यौँ। देवताभन्दा पनि माथि हामीले भगवान बनायौँ र उही चेतना, एउटै चेतना विकसित हुँदै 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 जडबाट भगवानसम्म पुग्न सक्छ। प्रत्येक मानिस भगवान बन्न सक्छ। यसको लागि प्रयत्न गर्नुपर्छ, प्रयास गर्नुपर्छ, त्यत्तिकै बन्दैन।
जस्तो देवता र भगवानमा फरक भने त हाम्रो पूर्वीय दर्शनमा पनि भनेको छ नि, देवता र दानवको लडाइँ हुन्थ्यो, त्योभन्दा माथि भगवानले हस्तक्षेप गरेर उनीहरूलाई सन्तुलन मिलाइदिन्थे।
अब आन्तरिक रूपमा जाउँ। अब देवता कहाँ छ, दानव कहाँ छ र भगवान कहाँ छ, यहाँनिर हेरौँ। हामी जे पनि गर्छौँ हाम्रो मनभित्र छ। यो देवता दानव हामीसँग छ, बाहिर कहीँ पनि छैन। बाहिरको कुरा कसैले गरेकै छैन, भित्रको कुरा गरेको हो।
यसको यसरी भने पनि भयो, हाम्रो संस्कृतमा नेपाली भाषामा तीनवटा किसिमका शब्दको सन्दर्भको प्रयोग हुन्छ। एउटा अभिधा अर्थमा, एउटा लक्षण अर्थमा र अर्को व्यञ्जना अर्थमा। अभिधा अर्थमा देवता राक्षस भनेर ती बुझे पनि भयो, तर त्यो अभिधा मात्रै होइन, लक्षणा र व्यञ्जनाको अर्थमा हामी भित्रै भएका विषय चाहिँ स्थूल रूपमा छन्।
बिल्कुल बिल्कुल, त्यही नै प्रकट हुने हो। हामीभित्रै विषयहरू छन्। हामीभित्र जब जब नकारात्मक विचारहरू आउँछ र अरूको अकल्याण हुने, अरूलाई दुःख दिने प्रकारका विचारहरू आउँछन् र हामी त्यो विचार अनुसारको कर्म गर्न थाल्छौँ। कसैलाई दुःख दियो भने स्वतः दुःख दिनेलाई दानव भनियो, कसैलाई सुख दियो भनेदेखि त्यसलाई देवता भनियो। जसले सुख दियो त्यसलाई देवता, जसले दुःख दियो त्यसलाई दानव। अब एउटा अर्को स्थिति छ सुख र दुःखभन्दा माथि, न सुख न दुःख। एउटा विचार छ सकारात्मक, अर्को नकारात्मक, दुईटा विचार छ। हाम्रो यही दुईटा विचारमा हामी दौडिराखेका हुन्छौँ। सकारात्मक विचार, नकारात्मक विचार, कहिले सकारात्मक छ कहिले नकारात्मक छ, यही भन्छ। र हामी सबैको प्रयत्न के छ भने हाम्रो मनमा आउने नकारात्मक विचार हटोस् र सकारात्मक विचार बनोस्, यो हाम्रो लक्ष्य हो। हामी त्यही होस् भन्ने चाहन्छौँ। त्योभन्दा माथि एउटा यस्तो स्थिति छ जहाँ विचार नै छैन, न सकारात्मक न नकारात्मक, बिचमा विचारभन्दा माथि विचार शान्त भएको अवस्था। यो ध्यानबाट मात्रै यो अवस्थाको बोध हुन सक्छ। र यो बोध हुँदा चाहिँ के हुन्छ भने यहाँ विचार चाहिँ रहेन, राम्रो र नराम्रो चाहिँ रहेन, मेरो मनले राम्रो या नराम्रो छुट्याउने अवस्था रहेन, मन पुरै स्थिर भएको स्थिति, मन नै छैन। यहाँ ठिक बेठिक छुट्याउनको लागि मन चाहिन्छ, त्यस्तो ठिक बेठिक छुट्याउने मन छैन, विचार छैन, तर थाहा पाउने क्षमता चाहिँ छ, थाहा चाहिँ पाइरहेको छ। ममा विचार केही पनि आएको छैन, म यतिखेर शान्त छु भन्ने बोध पनि छ। यो बोधमा मानिस स्थिर हुन थाल्यो भने उसको चेतना अब बढ्दै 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 गयो, अब विराटतातिर गयो, फैलिन थाल्छ। हेर्नुहोस्, यो चेतना कस्तो छ भने जडबाट आयो भने पनि हामीले पहिला सानो थियो, थोर एकदमै कम थियो, बढ्दै बढ्दै गयो। जस्तो मानौँ एउटा थोपा थियो पहिला चेतना, पानीको थोपा। आखिरी पानीको थोपा पनि पानी त पानी नै हो नि। समुद्रको पानी पनि सबै पोखरी त्यत्रो विराट समुद्र, त्यो समुद्रमा पनि पानी छ। समुद्रको पानी र तपाईँले थोपा अलिकति राखेको पानी कुरो त एउटै हो। शीतको
सबै पानी कम्पाउन्ड हो, कम्पाउन्डभित्र मलिक्युल मिलेर पानी बन्छ। एक थोपा पानीमै 10 लाखवटा मलिक्युल हुन्छ। तपाईँ गिलासको पानी होस्, थोपाको पानी होस् अथवा समुद्रको पानी होस्, इकाइ त सानोबाटै जाने हो।
इकाइ सानोबाट जाने हो, जे भए पनि गुणवत्ता उयो हो नि। शीतको थोपा त्यो पनि पानी नै हो, समुद्रबाट निकाल्नुभयो एक थोपा पानी, त्यो पनि पानी नै हो। आखिरी पानीको गुण त त्यसैमा छ, एउटै हो। चेतना जहाँ भए पनि उस्तै हो, चाहे जडमा होस्, पदार्थमा होस्, जहाँसुकै होस्, चेतना उही हो। र यो चेतना जब मिल्दै जान्छ, जोडिँदै जान्छ, यसैलाई हाम्रा ऋषिहरूले योग भने, जोडिँदै जानु। मैले जुन संवेदनाको कुरा गरेँ, यो जोडिनु हो। एकले अर्को तपाईँको भावसँग, तपाईँको बोधसँग, तपाईँको थाहा पाउने क्षमतासँग मेरो पनि थाहा पाउने क्षमता जोडियो। तपाईँको विषयमा पनि मैले जानकारी लिन थालेँ। यसरी जोडिँदै जोडिँदै गएपछि एउटा थोपा अर्को थोपामा मिसियो, अर्को अर्कोमा मिसियो, बढ्दै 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 गयो र यहाँ एउटा खोल्सो बन्यो। सुरुमा खोल्साहरू फेरि मिल्दै गए, नदी बन्यो र अन्तिममा नदी गएर महासागरमा मिसियो। र हाम्रो चेतना पनि चेतनाको महासागरमा मिसिनुपर्छ। त्यो महासागरलाई परमात्मा भनिन्छ।
परम आत्मा, आत्माहरू मिसिँदै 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 गएर आत्माहरू एकै ठाउँमा जम्मा भए। अब भिन्न रहेन, सबै जोडिए। जसरी थोपाहरू एकै ठाउँमा मिसिएर समुद्र बन्यो, अस्तित्व अलग रहँदैन। आत्माहरू भन्दाखेरि चाहिँ अस्तित्व फरक होला भन्ने हामीलाई लाग्छ, त्यो छुट्टै आत्मा यो छुट्टै आत्मा, जम्मै एकै ठाउँमा बसेका होलान् तर भिन्ना भिन्नै छन् भन्ने लाग्छ। त्यस्तो होइन। एक गिलास पानीमा अर्को गिलास पानी मिसाएर ठुलो गिलासमा हाले जस्तै, अब पहिलेको गिलासको पानी कुन हो अर्कोको कुन हो छुट्याउन सकिन्न, दुईटा मिसिएपछि सकियो। त्यसै गरी एउटा आत्मा तत्त्व अर्को आत्मा तत्त्वसँग, एउटा थाहा पाउने क्षमता अर्को थाहा पाउने क्षमतासँग मिल्दै मिल्दै गयो, बढ्दै बढ्दै गयो। जति यो थाहा पाउने क्षमता बढ्दै गयो त्यति मानवीयता बढ्दै गयो, त्योभन्दा पनि थाहा पाउने क्षमता बढ्दै गयो देवता बन्यो, त्योभन्दा पनि थाहा पाउने क्षमता बढ्यो भगवान बन्यो, त्योभन्दा पनि थाहा पाउने क्षमताको अन्तिम शिखरमा पुग्यो, ऊ परमात्मामा विलय भयो, एकाकार भयो। र यो एकाकार हुनु मानिसको अन्तिम लक्ष्य हो।
त्यो एकाकार भनेको हाम्रो स्थूल शरीरमा हामी जस्तै आफ्नै कर्ममा, धर्ममा, सबैमा हुन सकिन्छ कि त्यो छुट्टै अवस्था हो?
छुट्टै अवस्था होइन, त्यो त चेतनाको भित्री तहको अनुभूति हो नि। बाहिरबाट तपाईँ जस्तो गर्नुभएको छ, बाहिर तपाईँले यस्तै कपडा लगाउनुहुन्छ, यस्तै प्रकारको तपाईँका साथी सङ्गीहरू छन्, उही व्यवहार छ, त्यस्तै प्रकारले खाना खानुहुन्छ, उसै गरी उठबस गर्नुहुन्छ, तर आन्तरिक फैलावट, चेतनाको फैलावट चाहिँ बढ्दै गयो।
त्यसको फाइदा के त? उही नै हुने रहेछ भने के अनुभूतिमा फरक कि जीवन जगतको दृष्टिमा फरक कि केमा फरक हुन्छ त?
अब हेर्नुहोस्, यसमा व्यापक मात्रामा फरक हुन्छ। उसको स्वभावमा फरक हुन्छ, उसको व्यवहारमा फरक हुन्छ, उसको आचरणमा फरक हुन्छ, बोलीमा फरक हुन्छ, भित्रबाट जे जे हुन्छ ती कुराहरूमा सबै फरक हुन्छ, तर बाहिर शारीरिक रूपमा जे जे हुन्छ त्यसमा चाहिँ उस्तै हुन्छ।
मोटरसाइकल त जसरी चलायो त्यसरी चलाउँछ नि।
त्यसै गरी चलाउँछ उसले, बाहिरबाट जे गर्छ उस्तै गर्छ, उसको शारीरिक क्रियाहरू जस्तो हुन्छ त्यस्तै हुन्छ, उसले पनि खाना त्यसै गरी खान्छ, उसका पनि रहनसहन त्यस्तै छन्, परिवार त्यस्तै छ, सबै कुरा त्यसमा केही फरक पर्दैन। बाहिरी आवरणमा फरक पर्दैन, उसले गर्ने भित्री व्यवहारहरूमा फरक पर्छ।
अथवा बाहिरीमा पनि त्यो फरक देखिन्छ, जस्तो त्यो होसपूर्वक गर्छ जे गरे पनि। परिवारसँगको सम्बन्ध पनि हिजो खटपट थियो भने अब राम्रो, सुमधुर, स्निग्ध, शान्त, सौम्य, अब जे जे शब्द भने पनि भयो।
होइन, यसो नि त त्यो शान्त सौम्य कसले बनायो? भित्रकोले बनायो, भित्रको शान्तिले बनाएको, शरीरले बनाएको त होइन नि। बाहिरको शरीर त उस्तै हो, शरीरमा फरक छैन, बाहिरबाट हेर्दाखेरि फरक देखिँदैन, स्वरूपमा फरक पर्दैन, तर उसले गर्ने व्यवहारमा फरक पर्छ, उसको सोचमा फरक पर्छ, उसको जस्तो वातावरणमा बस्छ उसले वातावरणलाई नै फरक पारिदिन्छ, ऊ बसेको ठाउँ फरक पर्छ। एउटा कुरा तपाईँलाई म बताउँ, यस्ता व्यक्तिहरूसँग तपाईँ बस्नुहुन्छ, तपाईँलाई मजा आउँछ, कुरा गर्नुहुन्छ, कुरा गर्न मजा आउँछ। यस्ता व्यक्तिहरूले कुरा गरेको सुन्नुहुन्छ, सुन्दाखेरि मजा आउँछ। जे उसले गर्छ त्यसमा अरूलाई पनि प्रभावित गरिदिन्छ, अरूलाई पनि मजा दिन्छ। उसले उसको सानिध्यमा बस्नुको रमाइलो अर्को हुन्छ। अरू मान्छेको सँगै अरू मानिससँग बस्नुहोस् र जसले यो बुझेको छ, जसले यो परम तत्त्वको ज्ञान अनुभूति गरेको छ, जसले आफ्नो चेतनालाई फैलाएको छ, त्यसको व्यक्तिको अगाडि बस्दाखेरि मनको स्थिति तुरुन्तै फरक पर्छ। प्रत्येक व्यक्तिलाई यो कस्तो तहमा छ जान्न सकिन्छ। अहिले हामी चाहिँ सन्तलाई जान्नको लागि उसको वेशभूषा हेर्छौँ, लुगा कस्तो लगायो, पहेँलो लगायो कि हरियो लगायो,
लट्टा कत्रो पारो, दारी कत्रो पालो, खरानी कति धस्यो,
जटा कत्रो बनायो, यो त अब जसले पनि बनाउन सक्छ, ठुलो कुरा भएन। यसलाई चिन्ने कसरी त? चिन्नको लागि बोधतिर फर्किनुपर्छ, आफ्नो अनुभूतितिर फर्किनुपर्छ। जसको नजिक जाँदाखेरि मनमा फरक प्रकारको प्रफुल्लता आयो, प्रसन्नता आयो, मजा आयो, अलिकति मन शान्त भएको जस्तो अनुभव भयो, त्यहाँ केही छ रहस्य बुझ्नुपर्छ।
प्रसन्नता आउँछ, शान्ति,
होइन भने वेशभूषामा हामी दौड्यौँ भनेदेखि हामी फेरि भ्रममा पर्छौँ र हामीले त्यो चेतना मिसाउने ठाउँ पाउँदैनौँ। अहिले गुरु भनिन्छ नि, वास्तवमा गुरु के हो? नदी हो। गुरुसँग मेरो गुरुको चेतनासँग मेरो चेतना मिसाइदिएँ मैले, खोल्सो मिसाइदिएँ मैले भने के भयो?
खोल्सो मिसाइदिने।
अब मलाई समुद्रमा जान सजिलो भयो, त्यो परमात्मा तत्त्वतिर जान सजिलो भयो। यसैलाई हाम्रा ऋषिहरूले बोध भने। यो बोधलाई बढाउँदै जाऊ, थाहा पाउने क्षमतालाई बढाउँदै जाऊ र थोरै सानो छौ नि ठुलोमा मिसाउँदै जाऊ, जहिले पनि प्रगतितिर जाऊ, जहिले पनि अगाडि बढ्दै जाऊ।
आज जस्तो छौ भोलि तिम्रो मनस्थिति त्यस्तो हुनु हुँदैन। हाम्रो चाहिँ अहिले के छ भने हिजो मेरो मनस्थिति जस्तो थियो, हिजो म जति सुखी थिएँ, आज चाहिँ झन् दुःख चाहिँ बढाएको छ। हिजोको भन्दा मेरो दुःख बढिरहेको छ, उल्टो भएको छ। होइन, सुख बढ्नु पर्थ्यो नि, हिजोभन्दा म विकसित हुनुपर्थ्यो, हिजोको भन्दा आज खुसी बढी छ कि छैन, आज म हिजोको भन्दा प्रफुल्लतामा म बढी आयो कि आएन? यदि आइराखेको छ, प्रत्येक दिन मेरो खुसी बढिराखेको छ, आनन्द बढिराखेको छ, प्रेम सद्भाव बढिराखेको छ भने मेरो चेतना विकसित भइरहेको छ भन्ने बुझ्नुपर्छ। प्रत्येक दिन मेरो सुख घटिराखेको छ र दुःख बढिराखेको छ भने फेरि 84तिर म फर्केँ है, तलतिर गएँ भन्ने बुझ्नुपर्छ। यति नै।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
चेतनाको विषयमा संवाद गऱ्यौँ हामीले। अब यसका विषयमा धेरै फुर्को शब्द अलङ्कार व्याख्या विश्लेषण भन्ने भन्दा पनि यो संवाद भनेको हामीले गर्ने विषय र कुराकानीको 10% हो। यसको वास्तविक प्रयोग जहाँ पनि जसरी पनि गर्न सकिन्छ। एउटा उचित डबली जीवन विज्ञान प्रयोगशाला, जीवन विज्ञान केन्द्र पनि हुनसक्छ, जसका विषयमा हामीले भनिरहनु पर्दैन। तपाईँलाई त्यो आवश्यक आस्वादन गर्न लाग्न योग्य लाग्छ भने त्यसको चाख फरक गर्न सक्नुहुन्छ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।